गाइस नमस्ते, welcome back to my YouTube channel है साथीहरू। तपाईहरुलाई चाहिँ मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीहरू परिवार मिलेर, मेरो छोरा, मेरो बुढा, मेरो छोरी, मेरो नन्द मिलेर चाहिँ आउँदैछौँ। आज चाहिँ चटपट खाँदैछौँ जङ्गलमा गएर। यत्रो चटपटको लागि सामान लिएको छु। जङ्गलमा गएर चाहिँ चटपट चिसो चिसो हावा खाँदै चटपट खानुपर्छ। गर्मी बढिसकेको छ नि त, आज शनिबार। तपाईँहरू पनि घर घरमा गर्मी मनाउँदै हुनुहुन्छ होला है चिसो खाएर। लिएको छ। आज कहाँ जाने भनेको मान्छे कहाँ फर्की फर्की। हेलो हेलो, लम्बा छ काठमाडौँ चाहिँ।
हजुर।
हामीहरू चाहिँ यहाँ माथि जगडोलको डाँडा के जङ्गल आएको छौँ। अनि चटपटको लागि यहाँ यत्रो सामान अनि अगाडि पनि छ झोला।
हेलो।
कति चाहिँ खाने हो त चटपट? अगाइन्जेल हो, गाह्रो छ।
चटपट पनि च्यालेन्ज गर्ने हो कि क्या नन्द भाउजूले?
राम राम राम। चटपट चाहिँ कति बन्दो रहेछ बरु, त्यो सबै खानुपर्छ, फाल्नु हुँदैन।
कस्तो राम्रो भ्यू है।
यहाँ चाहिँ यस्तो छ।
कति धेरै
गले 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 यस्तो। अहिले पछि हजुर एकछिन अहिले
मम्मी एलिभेटर हुन्छ नि,
एलिभेटर गले हो।
मम्मी बादल,
ओइ बादल बादल
मम्मी भन्दा
हेलो।
जाउ त, जा भाइलाई कुट्ला बरु। नआउ छोरा, कुट्छ। एक्लै पायो भने त बाँदरले कुट्छ है।
बादलले कुट्छ है।
तिमी पनि सानो छौ, अब लड्छ है लड्छ।
पर्खिनु त यो दिउँ न।
फेरि आउँछ त्यो। ल फेरि आउँछ। आज चाहिँ यता प्रोग्राम रहेछ क्या हो। हँ, खोइ त त्यो उनै ऊ भएको ठाउँ, त्यो गोलो छ।
यो माथि डाँडै हानेको निस्क्यो कि हो?
हेत्तेरी हो नि।
होइन, यो त यो होइन, त्यो डाँडा
हँ, अझै कहाँ यहीँ निस्किया त नि, त्यो छ नि त ऊ भनेको होइन, त्यहाँ जानु खोज्यो भने होइन। अब यतै बसौँ।
कुन बादल
अलि ठुलो उमा बसौँ न।
त्यो माथि बस्ने खाना खुवाउने।
चकचक भयो भने यो चाहिँ मेरो छोराले भनेको भूतको घर हो रे। हो कहाँ गएको है डकुरेर मतलब छैन, आउँछ कि आउँदैन।
बाबु
यस्तो बस्ने
ऊ तल
नगर तल भाइ।
जाउँ न, यही तल, यही तल ल।
भाइ
गर्नै लाग्यो हौ।
हामी चाहिँ यो ठाउँमा बस्ने। अब
मलाई पनि एक ग्लास चिसो देऊ, चिसो भन्दा पनि एक ग्लास पानी देऊ,
अहिले त्यो चिसो खाएपछि त अनि ऊ नै खानु हुँदैन नि,
यो भाउजू दिनु
पानी पानी देऊ न,
अगाइहाल्छ नि। चटपट त खानै सक्दैन, चटपट कति धेरै हुन्छ जस्तो छ।
थोरै हाल्ने नि त भुजा।
पानी देऊ न,
मामु मलाई चिसो
अहिले न बाबा एकैछिन,
पानी खाऊ अब एक गिलास अनि चिसो।
एकछिन न, हस् छोरा।
चिसो होइन,
पहिला खाऊ न, तिमीलाई त
चटपटे कसरी बनाउने हो भन न।
हिजो
अब आलु मोल्ने
त रगतै आयो नि छोरालाई धेरै चिसो खाएर।
अनि चटपटेको मसला
हो र?
मैले पनि खाएको।
हाल्ने,
चटपटी मसला नि ल्याएको छु।
यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ? कागती है।
कागती, खोर्सानी हो नि
खोर्सानी चाहिँ नलाउने,
मामुले
लाउने
आयुर्वेदिक तरिकाको
सबै खानु न,
ल खाने
आलुले धेरै मिल्नु ल।
मलाई चिसो चाहियो।
चिसो देऊ रे भाइलाई, दिइहाल न, देऊ देऊ।
एकछिन न त्यो
चटपटे के खान्छ यिनीहरूले, त्यही चिसो सिसो काचा कुचो खाने।
सबै छ घटे
चस्पते खाने कि नखाने हौ बाबुले?
नाइ
के खाने त?
पूजा ल्याइदिएको झन् काटेको।
यो अलिकति मलाई पानी दिनु न।
यहाँ चाहिँ एकदम रमाइलो भइरहेछ आज। किन किन यार, धुम्म भए पनि दिन धुम्म भए पनि जस वातावरण फोहोर भए पनि मन चाहिँ सफा भइरहेछ।
हाम्रो चटपट चाहिँ अब हुन हुन लागेको छ। एक प्लास्टिक, बाफ्रे बाफ्रे
रेडी हुन लाग्यो।
रेडी हुन लाग्यो।
रेडी हुन लाग्यो। अब
कति लाउने हो?
सबै त नहाल्ने होला हौ।
अलिकति कहाँ त्यत्रो भुजा खान सक्छ।
नलाउनु नलाउनु हौ।
ए पोख्यो हौ।
भयो भयो के अलिक लाउने हो?
ल भयो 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 एकछिन भयो ल, यति खायो भने त अगाउँछ है भयो। सरी।
ल
आजको प्रोग्राम चाहिँ जगडोलको डाँडामा जङ्गलमा बित्यो है। आज शनिबार चाहिँ हाम्रो चाहिँ परिवारसँग चटपट, खोइ चटपट
बन्दैछ।
अब छटपट हुने पर्छ भरे चाहिँ पिरो न पिरो हालेर। एक कति केजी भएछ कान्छी? यहाँ चाहिँ 2 केजी जति चाहिँ हामी चटपटै खान लागेको छौँ है।
पापा एकछिन न, अलिक पिरो छ।
मिठो भएछ। ऊ यहाँ
भाउजू छोटो ल्याउनु
चम्चा अरे कतिवटा चम्चा भयो?
ल अब चाहिँ
यहाँ आलु चाहिँ यसरी
यो आलु
भयो।
लिएको भुटेर आलुदम बनाएर चटपट, अनि चिसो।
नै चेस गर तिमीहरू, म भिडियो खिच्दिन्छु। 1 2 3 4 चेस। यता हेर न, चेस। जगडोलको डाँडामा चिसो चेस। ल चटपट पनि खतरा भइदिने।
मामु
आमामा चेस। खोइ I contact, I contact खोइ।
सबैलाई गर्छ
ल यो चटपट चाहिँ अब फेरि अब च्यालेन्ज गर्नु पऱ्यो, तिमी एक्लैले खाइसक्नु पऱ्यो।
ल ओके।
अँ काली एक्लै खाइसक्नु। ल चेस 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 चेस।
देखेन क्या गाडी जानु न भिडियो।
हामीले चाहिँ तर यो किन भन न,
यम्मी। चटपटे च्यालेन्ज त म गर्नु होला हौ।
दुईवटा आलु खायो होइन, मिठो लाग्यो, दामी भएछ हौ। असनको भित्रको जस्तो भयो, असनले त ढोला हिटीको जस्तो। त्यो ढोला हिटीको चटपट बेच्नेले दिनमा 3000को चटपट बेच्छ, 3000देखि 7000को बेच्छ, घटीमै 3000।
त्यो असनभित्र है लस्सी यस्तो गरम यत्रो कोठा रहेछ, रोटैभरि बसेर खाने, 50को खाने कि 100 खाने, टक टक टिप्यो खायो हिँड्यो।
कति मिठो हुन्छ नि, मिठो मिठो पनि है, कति मिठो हुन्छ है।
मिठो चटपट।
पुरा चटपटे खान
खाऊ तिमी त, त्यो खाऊ।
कस्तो मिठो भएको
आलु चाहिँ खाऊ है,
चम्चा चम्चा
त्यो खाने
के बनेको छैन हौ? ठुलो मलाई दिनुपर्छ नि।
चाउचाउ त अरू अर्को पनि छ होइन, हालौँ।
छ त, ठिकै छ त चाउचाउ।
भयो भयो, मिठो
नबस, म बस्दिनँ।
तर यस्तो खान्छ त्यो दुखाउँदैन होला, धेरै उ छ नि त।
यो आलु यहाँ हामीले त्यस्तो केमिकल त हाल्छ। चटपटे खाँदा पेट दुखाउने भनेको त्यो अमिलो हो नि, थाहा छ? अमिलो र डुल्ले खुर्सानी,
कति मिठो
डुल्ले खुर्सानी कस्तो पिरो हुन्छ।
पापा, यो खाएर देख्नु त,
नै खायो,
खानु न।
मिठा, बहुत मिठा।
मिठो छ।
यो पुरा सुपारी नदिनु, नानीहरूले नखानु।
त्यो
बेबा यो खानु न।
कम खाँदैन है यसले त चिसो। आम्मामा, पुख कालो
ल पोखिन्छ, यहाँ राखेँ।
हुँदैन हुँदैन।
अचम्म कुरा है, जे चाहिँ नखुवाउँ भन्यो त्यही चाहिँ बच्चाहरूले खाने क्या, जे चाहिँ खुवाउँ भन्यो त्यो चाहिँ नखाने।
त्यो सकिहाल्छ।
तपाईँको
अब चाउचाउमा बालेनले उ गरे त नि, यो चाउचाउमा पनि ब्यान गर्यो नि त, क्यान्सरको ऊ देख्यो अरे नि, तेल बढी
पाँचवटा
कहाँ वाइ वाइ चल्छ
हो नि। चौधरी गुरुको वाइवाई चाउचाउ भन्ने।
त्यो होइन, सुँगुरको मासुहरू सबै क्यान्सर भयो होइन। मान्छेलाई रोगै नलाग्ने, एउटा एउटा मर्ने बाटो चाहिएन भने रोग त लाग्नै पर्यो नि,
मामु मामु एउटा एउटा छरीको त हातमै भात छु।
दिदी भन्नुभयो त।
तपाईँले देखो, म तपाईँले देखो।
तर हाम्रो डिपार्टमेन्टमा फ्रेस सामान पाइन्छ भनिन्छ नि, हुन्न रहेछ नि। एक्सपायर भएको सामानमा फेरि त्यो प्याक गरेर फेरि अर्को ल्याएर बेच्दै रहेछ क्या।
तर भन्न पाइयो नि त, अब बाहिर खायो भने भन्न पाइनँ होइन, अब त्यहाँभित्र भयो भने त केही भयो भने त गएर भन्न पाउँछ नि त।
होइन होला।
मिठाले गोर्खा डिपार्टमेन्टमा छापा मार्दा भेटेको नि त
ओए हजुर डक्कै लड्यो।
सुलुकै लड्यो।
सधैँ शनिबार यस्तो हुन्छ क्या हो?
लड्छ। म त गएँ।
अगायो
कसले खान्छ यत्रो?
तपाईँ सुत्नु न त।
ए राम राम राम, 2 किलो चटपटे त
नन्द भाउजू।
बसालेको लड्छ। त्यसो भन्नु हुँदैन, खाएकै भन्नु पऱ्यो। खाएकै ल, त्यसो भयो।
कस्तो मिठो
ल भयो भन न, चटपटे खुवाइको प्रोग्राम सकियो।
मेरो कुरो होइन नि, कहाँ हाल्यो? यो त सक्नुपर्छ नि।
अब एकछिन गीत बजाउनु न। हामीले चाहिँ त्यत्रो चटपट पनि खाएर सिद्धायौँ होइन। अब त्यहाँ बाँदरलाई चाहिँ त्यहाँ उब्रे पाप्रेको खानेकुराहरू दिँदैछ।
खोइ मोबाइल ल्याउनु न।
छ क्या खोर्सानी छ, अनि खोर्सानी चाहिँ पुछेर खान्छ।
हो र, खुर्सानी चाहिँ पुछेरै खाने रहेछ अरे। आमा ऊ ले,
बाबु यता आऊ, विश्व यता आऊ। अब हो त रहेछ त।
खोर्सानी पुछेर खाँदो रहेछ।
खुर्सानी चाहिँ पुछेरै खाँदो रहेछ अरे। कति हँसाएको,
खुर्सानी त खान्छ त।
यता यता भाइ यता अहिले तर्सेर फेरि साथ
कस्तो मजाले हेर्न त्यहाँ भित्रभित्रको गुदी खाएको क्या, त्यो बाहिरको उना
यता आऊ छोरी। खाँदैछ
टोक्छ नि फेरि। अरू चाहिँ कहाँ गएछ नि? ऊ देउरे अब सुँगे होइन,
सुकेको पनि छ, छैन केही पनि लगाएको।
के सुँगेकोलाई लो
यो चाहिँ
यो कडै रहेछ नि।
सुन्छ त नि।
अँ मसला गन्ध आए जस्तो छ क्या,
खाने
कस्तो मान्छे जस्तै खा,
त्यो चाहिँ हातमा खाँदैन रहेछ।
म पनि मान्छे जस्तै खाँदैछु।
सिद्धो
ल
गयो, अब अगायो, अब होइन फालिदिएको।
छोड्ने फाल पो दिन्छ त।
त्यो गन्ध होला क्या, मसलाको गन्ध भएर।
मुलाको ल मुला दे, हातमा दे.
मम्मी
यसले चाहिँ अलि मजाले खायो यसले।
मजाले त खायो त।
म यो खाँदैछु भने, यो खाँदैछु रे।
एकछिन अघि हो योले चाहिँ खाँदैछ मलाई। यो त असली हो,
असली हो रे, असली त हो त नि। आऊ मोबाइलै लान्छ अस्ति नै कसको ल।
यो त नक्ली हो, नक्ली नक्ली।
फाल्दो रहेछ नि फेरि।
यसको नि बाहिर बाहिर खोल खायो। ए ऊ फाल्दो रहेछ भाइ खोल त
ओ मम्मी
गयो, त्यो चाहिँ अगाएछ। न हुँदैन है, नजिस्काऊ है, टोक्छ नि, पिट्छ नि यसले त। ऊ फालिदियो यसलाई धेरै। ए अगाइसकेको रहेछ है, कस्तो रहेछ मा, मिठो मिठो खोज्दो रहेछ है यसले। उता गाउँघरको यतिको बाँदरले यो मुलापाक गरी खान्छ, फालिदियो।
अगायो नि त।
म यो झोलाहरू लान्छु। बाँदरको फोटो पनि खिच न, अनि उमार आउनुहुन्छ।
हामी त हजुर
बिसाङ लड्छ यार। के रहेछ भाइ यहाँ?
भगवान्लाई कसरी ढोक्छ? ए कसले सिकायो यसरी ढोक्नु?
बाबा मैले सबै
हो,
उयो आउँदैछ मम्मी।
यो ठाउँ चाहिँ मैले सोचेभन्दा अलिक राम्रो बनाएको छु। विशाङ, तिमी कति फन्को घुमिसक्यौ? कति फन्को? 4 फन्को घुम्यो? उल्टो घुम्नुहुन्न नि त। 5 हो।
नमस्ते। हजुर लड्छ के बाबा?
देखिने भगवान्लाई भन्दा पनि नदेखिने भगवान्लाई धेरै ढोक्नुपर्छ है।
पाँचवटा भगवान थियो।
कतिवटा थियो अरे भाइ भगवान्?
पाँचवटा।
हो र? 5 1 2 3 गर्ने र 5 गरिदेऊ त।
1 2 3 4 5 6 7 9 9वटा 9। पापा 9वटा 9। पापा 9। पापा पापा पापा
कति छोटो छोटो मात्रै कपालको फेसन त, लामोको पनि फेसन हुन्छ।
पापा 9 9।
9वटा छ अरे काली यहाँ। कतिवटा छ गर्न त भाइले भनेको 9वटा छ अरे। गर्न त यो गुम्बा कतिवटा छ भाइले भनेको 9वटा छ अरे। 9वटा रहेछ त। आमा क्या मिलाइदियो यार, मैले त गनेको थिइनँ।
एउटा फोटो खिचिदिनु रे यहाँ हाम्रो कान्छी नानी।
भाइ अलिक जाऊ,
अनि यिनीहरू के हो?
अब ए अलि
अलिक पोज देऊ न त।
यहाँको दृश्यहरू चाहिँ यस्तो छ साथीहरू। अब हामी चाहिँ घर जानको लागि रेडी भइसक्यौँ साथीहरू। अब हामी चाहिँ जगडोलको डाँडाबाट पनि चटपट चटपट खाएर अलिअलि फोहोर पनि उठाएर घर जान लागेको अवस्था है साथीहरू। मेरो हिरो नम्बर 1।
खोइ भाइ लिएर आउनु छोरा।
ओके साथीहरू, तपाईँको शनिबार चाहिँ कसरी बित्यो हैन? सबैजना खुसी हुनुहुन्छ होला आफआफ्नो घरमा। आजलाई चाहिँ यति नै, अर्को ब्लगमा आउने बाचाका साथ आजलाई चाहिँ यति नै भन्दै लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला अनि सपोर्ट गरिदिनु होला, सेयर कमेन्ट सब्सक्राइब गरेर। तपाईँहरूको सानो सहयोग हैन मेरो लागि ठुलो हुनसक्छ, त्यही भएर साथीहरू सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। Bye bye, see you next vlog. Okay, bye bye.